यहाँलाई स्वागत छ।
धन्यवाद।
नायक भुवन केसीको उन्नत लोकतन्त्र पार्टीमा प्रवेश के हो यथार्थ?
उहाँले प्रवेश नगरेको सही हो, किनकि हाम्रो पार्टीमा कहिल्यै पनि प्रवेश हुँदैन। हाम्रो विधानमै हामीले पार्टी प्रवेश हुँदैन भनेर लेखेका छौँ। विचार प्रवेश हुँदैन। तपाईँको र मेरो एउटै विचार थियो, तपाईँ दार्चुलामा हुनुहुन्थ्यो, म ताप्लेजुङमा थिएँ, अर्को साथी सप्तरीमा थियो, अर्को काठमाडौँमा थियो। यी सबैलाई बच्चैदेखि के लाग्थ्यो भने चुनाव जितेका मान्छेहरूले गलत काम गर्यो भने तिनलाई फिर्ता बोलाउने व्यवस्था हुनुपर्छ। खराब काम गर्यो भने, उम्मेदवारै खराब रहेछ भने बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ भोट हालेरै भन्ने विचार बोकेर एउटा मान्छे एउटा जिल्लामा, अर्को मान्छे अर्को जिल्लामा भएको एकै ठाउँमा भेटिए भने कोसँग को प्रवेश गर्यो। त्यसकारण हामी सबै मान्छेहरू पहिलो राष्ट्रिय सम्मेलनसम्म जति जोडिन्छौँ नि त्यो सबै संस्थापक सदस्य भनेर मानिन्छौँ भन्ने कुरो निर्वाचन आयोगमा दर्ता रहेको हाम्रो विधानमै उल्लेख भएको हुनाले भुवन केसी पनि प्रवेश गर्नुभएको होइन, अर्को पनि कोही मान्छे प्रवेश हुँदैन। यो ठुला ठुला पार्टीहरूले पार्टी प्रवेशको कार्यक्रम भनेर ठुलो ठुलो भिड जम्मा गरेर गर्छन् नि, यो चाहिँ राजनीतिक वैचारिक वेश्यावृत्ति हो। यस्तो जनतालाई झुक्क्याउनका लागि गरिन्छ। त्यसैले विचार त आफूसँग पो हुन्छ त, विचारमा प्रवेश हुन्छ। यो संसदीय विकृत खेलमा विचारमा प्रवेश भन्छन् मान्छेहरू। विचार त विचार हुन्छ, विचार न कहीँ प्रवेश हुन्छ न कहीँबाट निस्किन्छ, होइन? अनि कहाँ प्रवेश भन्ने कुरा हुन्छ र?
भनेपछि भुवन केसी र उन्नत लोकतन्त्र पार्टीको सहकार्यको कुरा चाहिँ के हो त? यो
पार्टीले निर्णय गरेको छ, हैन? अरू धेरै साथीहरूको पनि यसरी नै निर्णय भएको छ। उम्मेदवारको रूपमा चाहिँ पार्टीले अहिले गरेकोमा मनोनयन पत्र नै दिइहालेको होइन। पार्टीले पहिला सम्पत्ति विवरण माग्छ, पार्टीले अन्य विवरणहरू पनि प्रक्रियाहरू पनि पुरा गर्नका लागि अनुरोध गर्छ। त्यो अनुरोध अनुसार सम्पत्ति विवरण बुझाएन कसैले भने अरू अरू मात्रै, उहाँको मात्रै कुरा भएन, अरू अरू पनि हामीभित्र तपाईँको चाहिँ ड्राइभरी पेसा गरेर बिहान बेलुका छाक काट्ने साथीहरू पनि उम्मेदवार हुनुहुन्छ, मजदुरी गरेर सडक पेटीमा चाहिँ ढुङ्गा फोर्ने र पेट पाल्ने साथीहरू पनि उम्मेदवार हुनुहुन्छ। हो, यस्ता उम्मेदवारहरूको बारेमा चाहिँ किन होला भनेर चर्चा हुँदैन, यस्तो पछि लाग्नु हुँदैन जस्तो लाग्छ। तर यी सबैले अझै पनि प्रक्रियाहरू पुरा गर्न बाँकी नै छ। यो प्रक्रिया पुरा गरिसकेपछि विचारमा खरो उत्रिएपछि अनि यो चाहिँ एउटा फेरि मूल कानुनी वैधानिक बाटोमा जान्छ।
प्रश्न त त्यहीँ ठोक्नुपर्ने हो।
होइन, ठोक्न मिल्छ।
भुवन केसीले काठमाडौँबाट मेयरमा उम्मेदवारी दिन लागेको चाहिँ हो उन्नत लोकतन्त्र पार्टी मार्फतबाटै,
यत्रो हाम्रो चाहिँ विज्ञप्ति आउँदा पनि विश्वास नगर्ने कस्तो खालको हो, मैले बुझ्न सकिनँ। विज्ञप्ति आएको छ, आज 4 दिन भइसक्यो, किन यसमा केही शङ्काहरू छ र? मतलब ल अनि होइन र?
अनि त्यो सत्य कुरा हो। भुवन केसी, अनि भुवन केसीले किन बोलिरहनु भएको छैन?
होइन, हाम्रो अरू पनि त उम्मेदवार हुनुहुन्छ नि त, कोही बोलिरहनु भएको छैन, तपाईँहरू सोध्नै पुग्नुहुन्न, अनि कसरी बोल्छु भन्दै आउनु? बरु हामीले नबोल्नुहोस् भनेका छौँ जबसम्म सम्पत्ति विवरणहरू सार्वजनिक गर्नुहुन्न। अरू पनि साथीहरूलाई पहिलेदेखि हाम्रो वेबसाइटमा राखेकोहरू त राखेको छँदैछ, त्यो पूर्व चाहिँ यो भएको हुनाले यसमा बरु अरू वैचारिक कुराहरू चाहिँ हुन सक्छन् होला जस्तो लाग्छ है मलाई।
भनेपछि अन्य पार्टीमा घोषणा गर्यो, सिन्दुर लगायो, प्रवेश गर्यो, सिद्धिहाल्यो भने चाहिँ यहाँहरूको पार्टीमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ प्रवेश गर्नेले पनि धेरै कुरा विचार गर्नुपर्ने रहेछ।
योग्यता को परीक्षण
सम्पत्तिको कुरा आयो नि, अकुत सम्पत्ति कमाएर राजनीति गरेर त्यसको बचाउ गर्ने उद्देश्यले समेत पार्टी प्रवेशका गतिविधिहरू देखिन्छन् मैदानमा।
हो नि,
भनेपछि यहाँहरूकोमा त यत्रो यो चुनौतीलाई पार गरेर आउने मान्छेहरूको त सङ्ख्या त न्यून हुने त्रास देखिँदैन।
जोसुकैले होइन। अनि नेतृत्व कहाँ धेरै चाहिन्छ र? अहिले हामीले जसरी 77 जिल्लामा दर्ता गऱ्यौँ नि, अरू पुरानै दलहरू सरकारमा धेरैचोटि गएका दलहरूको पनि 77 जिल्लामा छैन नि, थाहा छ नि यहाँलाई होइन? 77 जिल्लामा उपस्थिति सरकारमा उप प्रधानमन्त्री पटक पटक भइसकेका मान्छेहरूको पनि 77 जिल्लामा दर्ता भएन यो पटक, निर्वाचन आयोगको लिस्ट हेर्नु होला। तर सही राजनीति गर्न, सही विचारलाई अगाडि बढाउनका लागि नेतृत्व धेरै चाहिँदैन, धेरै राजनीति गर्नु पनि हुँदैन। मान्छेले एकदमै चाहिँ विचारलाई बुझिदियो भने नेतृत्व त केही मान्छेहरूले गर्ने न हो। त्यसकारण यो एकदम साँच्चै प्युरिफाइड हुनुपर्छ। यो एकदमै सम्पत्ति विवरण सार्वजनिक गरेर
यो अनिवार्य शर्त हो।
अनि हो
सम्पत्ति विवरण म सार्वजनिक गर्दिनँ, तपाईँको पार्टीको म जिम्मेवार कार्यकर्ता बन्छु भन्न नपाइने।
जिम्मेवार कार्यकर्ता बन्न पाइन्छ, तर कुनै पनि तहको नेतृत्व गर्न पाइँदैन, वडाको पनि नेतृत्व गर्न पाइँदैन। जिम्मेवार कार्यकर्ता बन्न पाइयो होइन, फलोवर्स बन्न पाइयो, मेम्बर बन्न पाइयो, सदस्य बन्न पाइयो, तर नेतृत्व गर्छु भन्नेले यो गर्न डराउँछ भने उसले भ्रष्टाचार गर्छ भन्ने पहिल्यै प्रमाणित हो। यो गर्न नसक्नेले नसक्ने भने नगर्नु राजनीति, व्यवसाय गर्नु।
हाम्रो सदस्य हुनु हामी माग्दैनौँ, होइन र? अब राज्यले खोज्छ त्यति बेला, यदि गलत ढङ्गले सम्पत्ति कमाएको रहेछ भने त राज्यको कानुन अनुसार त हुन्छ, तर
तपाईँहरू पार्टी बनाउँदै हुनुहुन्छ, पार्टी बनाइरहेका बेला त चोर फटा भ्रष्टाचारी लुटेरा सबलाई आमन्त्रित गरे पो तपाईँहरूले भनेअनुसारको निर्वाचनमा मत आकर्षित हुन सक्ला। तपाईँहरूले सुरुमै पार्टी प्रवेशमै विभिन्न प्रावधानहरू यसरी चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्ने लगायतका कुराहरू मान्छेले 20औं 50औं वर्ष चाहिँ विभिन्न माध्यम लगाएर कमाएको हुन्छ, त्यो सम्पत्ति आर्जन गरेको हुन्छ, त्यो अनैतिक या गैर कानुनी समेत होला। अनि तपाईँहरूको पार्टीमा प्रवेश गर्ने चाहिँ अवसरकै लागि यत्रो सम्पत्ति उसले सार्वजनिक गर्ने आँट राख्छ। नेपालको राजनीति, नेपालको समाजमा त्यो अवस्था देख्नुहुन्छ र तपाईँले यस्ता यस्ता व्यवस्था राख्नु या तपाईँहरूले राख्नुभयो?
अनि तपाईँहरूको पार्टीमा मान्छेहरूलाई प्रवेश कसरी हुन्छन् त त्यसो हो भने भन्दै गर्दा तपाईँको पार्टीमा प्रवेश गराउन नखोज्नुहोस्, तपाईँ नै एमाले काङ्ग्रेस माओवादीमा प्रवेश गर्नुहोस् भन्नुहोस् न त हामीलाई। किन चाहियो त नयाँ पार्टी? हामी नै त्यता प्रवेश गरे भइहाल्यो नि त, होइन र? यसको औचित्य के हो? हेर्नुहोस् है, अघि भन्नुभयो जस्तो कसरी आउँछन् त तपाईँहरूको पार्टीमा मान्छे? त्यसो भए हामी नै जानु पऱ्यो नि त। यो समाधान हो त? हामीले काङ्ग्रेस बनाउन खोजेको हो र, हामीले एमाले बनाउन खोजेको हो र, राप्रपा बनाउन, माओवादी बनाउन खोजेको हो र? त्यसैले यदि त्यस्तै बनाउन खोजेको भने हामी त्यता जाँदा भइहाल्यो नि त, यो दुःख किन गर्नु, होइन र? त्यस्तै बन्ने हो भने यो हाम्रो सबै साथीहरू क्षमतावान हुनुहुन्छ त, उहाँहरू सबै काङ्ग्रेस एमाले माओवादी राप्रपा जाने हो भने राम्रो ठाउँ पाउनुहुन्न त। उता जाँदा मासु भात पाउँछन्, मोटरसाइकलमा तेल पाउँछन्, अरू पाउँछन्, अवसर पाउँछन्, सत्ता पाउँछन्, शक्ति पाउँछन्, भिड ठुलो छ। यो सबै नहुँदा नहुँदै पनि जस्तो अघि भनौँ नि भुवन केसीज्यूको न यहाँ भिड ठुलो छ, न उहाँले कुनै नियुक्ति पाउनुहुन्छ, न उहाँले तपाईँको चाहिँ यहाँ आएर राजदूत भइहाल्नुहुन्छ, केही पाउनुहुन्न नि। तर पनि उहाँ किन यहाँ हुनुहुन्छ वा यो विचार किन मन पर्यो? भोलि मेयर नहुन पनि सक्नुहुन्छ, हेर्नुहोस् है, हाम्रो त अझै प्रक्रिया छ नि त। भोलि उहाँ संसदीय निर्वाचन लड्न पनि सक्नुहुन्छ। अहिले नै चाहिँ यहाँ मेरो दाजुभाइ बुवा आमा बिचमा अंशबन्डा सम्पत्ति छ, कुनै के के छ, अहिले मैले गर्दिनँ, राम्रोसँग भन्नुभयो भने हामी उहाँलाई नबनाउन पनि सक्छ। तर बन्नुहुन्छ भने यो गर्नुहुन्छ, बन्नु भएन भने अलिकति 2-4 महिना लाग्छ, म चाहिँ संसदीय निर्वाचन चाहिँ लड्छु भन्नुभयो भने त्यो पनि पाउनुभयो नि त। मैले एउटा उदाहरण दिएको। अब यो अवस्थामा हामीले यो सबै नगरिकन त अरू नै पार्टीबाट लडे भइहाल्यो नि, होइन र?
अब यहाँलाई एउटा फेरि
अब अघि यसमा अलिकति बाँकी छ, अरू नै पार्टीबाट लडे भइहाल्यो। हामीलाई चाहिएको चाहिँ के हो कि हामी उता जानु पर्यो, के गर्न खोजिरहेछौँ हामी भन्ने कुरोमा प्रश्न भएपछि त्यो प्रश्नै उब्जिँदैन। सत्ता, शक्ति, सम्पत्ति यो सबै सारा लाठी मुङ्ग्री पैसा नभइकन कहाँ हुन्छ र भनेर भन्ने प्रश्न चाहिँ हामीले गर्न खोजेको के हो भन्ने कुरो यति प्रष्ट भइसक्यो त प्रश्नै उब्जिँदैन जस्तो लाग्छ।
यहाँलाई मैले जोड्न चाहेँ, भुवन केसी र राजेश हमाल बिचको एउटा टकरावको स्थिति। राजेश हमालले समेत काठमाडौँ महानगरपालिकाबाटै उम्मेदवारी दिने चर्चा औपचारिक अनौपचारिक होइन, त्यो रेलामा भएको अब के हो वास्तविकता उनैले पस्टाउलान्। यो स्थितिमा अन्यत्र कहीँ कतै टिकट नपाएर यहाँहरूलाई उपयोग गर्दैछन् भुवन केसीले भन्ने आशंका, नेपाली जनताको एउटा आशंकालाई चर्चित नायिका रेखा थापा, जो राजनीतिमा मात्र होइन नौटङ्कीमा पनि अझ बढी अगाडि छिन् भन्ने सम्मको स्थितिलाई उनले पार्टी परिवर्तनसम्मका हरकतहरू, यसले चाहिँ कतिको यहाँहरूलाई सचेत गराएको छ?
जस्तो वैवाहिक सम्बन्धको कुरा आयो नि, तब अहिलेको चीनको राष्ट्रपति सी जिनपिङलाई हेर्नु, उहाँको वैवाहिक जीवन कसरी तपाईँको चाहिँ ध्वस्त भयो र एउटी लोकगायिकासँग उहाँले प्रेम गरेर विवाह गर्नुभयो। त्यो एउटा छोरीको अहिलेसम्म जम्मा एउटा फोटो मात्रै सार्वजनिक छ। मिडिया CNN बीबीसीले पनि अर्को फोटो नपाएर त्यो एउटा फोटोले काम चलाइरहेछन्, होइन? मोदीले बिहे गर्ने बित्तिकै तुरुन्तै छोडेर हिँडे, उनको श्रीमती छन् भन्ने पनि त्यहाँको ठुला सबै मिडियालाई थाहा थिएन। जब शपथ ग्रहण गर्नुपर्ने भयो त्यसपछि मात्रै उनले श्रीमतीको नाम लेख्नै पर्ने बाध्यता भएको हुनाले कानुनमा कि छैन लेख्नु पर्यो, अविवाहित लेख्नु पर्यो, कि मृत्यु भएको लेख्नु पर्यो, कि छ भने लेख्नु पर्यो। यो दुइटै कुरा अविवाहित पनि लेख्न सकेनन्, मृत्यु भएको पनि लेख्न सकेनन् र बाध्य भएर पहिलोचोटि नाम लेखेपछि यिनको त बिहे रहेछ, श्रीमती रहेछन् भन्ने थाहा भयो। तपाईँले यतातिर चाहिँ उता इटलीको तपाईँको चाहिँ राष्ट्रपति बोल्नोस्कोपीको हेर्नुहोस्, होइन, 5वटा त विवाह गर्नु पर्यो, त राष्ट्र त चलाउनु पर्यो नि, होइन र? तपाईँले चाहिँ साल्भाडोरको हेर्नुहोस्, कैयौँ चाहिँ समय प्रेमिकाको लागि तडपिँदा तडपिँदा राष्ट्रपति हुँदा हुँदै आत्महत्या गर्नु पर्यो। एउटा प्रेमपत्रको जवाफ कुर्न मार्क्सको जेनीले 14 वर्ष कुर्नु पर्यो। हेर्नुहोस्, 27 वर्ष चाहिँ उसमा जेलमा बसेको चाहिँ नेल्सन मण्डेलाको बिन्नी मण्डेलाले दोस्रो श्रीमती बनेर पनि फेरि सम्बन्ध विच्छेद गर्नु पर्यो।
नेल्सन मण्डेला नेल्सन मण्डेला होइनन्, सम्बन्ध विच्छेद भएको छ। फेरि हेर्नुहोस्, विनी मण्डेलाले अदालतमा गएर क्षतिपूर्ति मागिन्। त्यति बेला नेल्सन मण्डेलाले भनेका थिए अदालतमा, श्रीमान मैले पनि त उनको लागि यत्रो वर्ष जेलमा बिताएको प्रतीक्षा गरेरै हो नि त, मैले चाहिँ के क्षतिपूर्ति पाउँछु, मेरो चाहिँ भावना छैन, म देशको नेता मात्रै हो, मेरो व्यक्तिगत कुनै पनि छैन आफ्नो इमोसन। त्यति बेला उनका वकिलले भनेका थिए, विनी मण्डेला त तपाईँको चाहिँ संसारको सबभन्दा ठुलो मध्येको कम्पनी फिलिप्स कम्पनीको परिवारको नातिनी हुन्, उनले गुमाइन् तिम्रो लागि कुरेर, तिमीले के थियो र गुमायो। हेर्नुहोस्, तपाईँ भुवन केसीको कुरा गर्नुहोस्, सम्बन्ध विच्छेद भयो। यत्रो वर्षसम्म एउटा छोरालाई आफैले राखेर हुर्काएर बढाएर छोरोलाई छोरो बनाउनु भयो नि होइन? उहाँको विरुद्ध अहिलेसम्म के भएको छ? कतै अदालतमा अहिलेसम्म एउटै मुद्दा परेको छ? उहाँको विरुद्ध कतै जाहेरी दरखास्त परेको छ? गसिपहरू त तपाईँ हामीले ठुला बनाइदिएका नेताहरूका पनि प्रधानमन्त्री भएकै बेलामा अविवाहिता कुनै महिलासँग हाम्रै देशको प्रधानमन्त्री श्रीमती सरह कसैसँग बसेको होइन, हो कि होइन भन्नुहोस् त? बहालवाला प्रधानमन्त्री, तर विवाह भएको थिएन, सबैले श्रीमती सरह। तर मैले जसको नाम लिन खोज्दैछु नि, उहाँ त्यो चेलीलाई म एकदमै सम्मान गर्छु। परिवारको कोही नभएको, श्रीमती नभएको, त्यस्तो मान्छे प्रधानमन्त्री भएको एउटा सन्त नेतालाई उहाँले स्याहार गर्नुभयो। अरूले जेसुकै भन्नु मतलब थिएन, म उहाँलाई सम्मान गर्छु। हेर्नुहोस्, उहाँ चेलीको म नाम लिन्न, तर हामीले यति भनेपछि बुझ्यौँ यस्ता सम्बन्धहरूलाई एकदमै हल्का फुल्का ढङ्गले। त्यो ओबामाले किन जहाँ जहिले पनि तपाईँको त्यो छोरीलाई सँगसँगै लिएर हिँड्थे। अब हामीभित्रको हेर्नु, ओ प्रचण्डले भूमिगत हुँदा पनि श्रीमतीलाई होइन जहाँ पनि लिएर हिँड्थे। त्योभित्र उहाँहरूको आफ्नो वैयक्तिक केही मान्यताले काम गरेको हुन्छ। त्यस कारण यस्तो व्यक्तिगत जीवनका सन्दर्भहरूलाई राजनीतिमा लिएर आउने कुराको कि सोलो डोलो साङ्गो पाङ्गो तपाईँले चाहिँ अध्ययन गर्नुपर्छ होइन र? तपाईँको will रोगरको हेर्नुहोस्, यता एन्टोनियो साटाबाओको हेर्नुहोस्, मैले नर्थ अमेरिकन मतलब पोलिटिसियनहरूको कुरा गर्दैछु, उनीहरूका जीवनहरू हेर्नुहोस् त।
मैले फेरि जोड्न चाहेँ, मैले नेपाली
संसारभरि सबभन्दा धेरै भाषामा अनुवाद भएको पुस्तक the second सेक्सको चाहिँ लेखिका सिमोन the बावरको औपचारिक रूपमा बिहे 5वटा भयो, अनौपचारिक गर्दा 7वटा बिहे भयो। तर उहाँले लेखेको पुस्तक अहिले संसारभरिको the second sex चाहिँ सबै भाषामा प्रकाशित। यो पढेर मान्छेहरू एकदम सैद्धान्तिक विद्वान भएका छन्। नारी तपाईँको चाहिँ the second sex भन्नाले महिलालाई सेकेन्ड सेक्स भन्नुभएको छ, फर्स्ट सेक्स पुरुष, सेकेन्ड सेक्स महिला भन्नुभएको छ। यिनीहरूका जीवनहरू हेर्नुहोस् त, व्यक्तिगत जीवनका सन्दर्भहरू एउटा पाटो हो, तर उसले के गरिरहेको छ, उसको दर्शन के हो, थियो होला नि त, व्यक्तिगत केही कारणहरू थियो होला नि। मान्छेहरू अर्काको बारेमा चियो चर्चा गर्ने, यही भएर सिरियल हिट हुन्छ, किनभने त्यहाँ कसले कोसँग बिहे गर्यो, कोसँग चाहिँ डिभोर्स भयो, फेरि कसले कसलाई दोस्रोचोटि त्यसै डिभोर्स भइसकेर बिहे गर्यो, एकदम नितान्त निजी कुराहरूमा त्यो केन्द्रित हुन्छ नि त। त्यसैले सिरियल हिट छ घर घरमा। तर यो सैद्धान्तिक वैचारिक कुरा हिट हुँदैन। यो इन्टरभ्यूमा पनि तपाईँले व्यक्तिगत कुरा सोध्नु पनि त्यो हिट हुन्छ। मैले कसैको आलोचना मात्रै गरेँ भने यसमा भ्युज धेरै आउँछ, तर वैचारिक कुरा जब गर्छु त्यो हेर्ने बित्तिकै सुरुमा खोलेर हेर्नुहोस्, भ्युज धेरै छ भने थाहा पाउनुहोस् त्यहाँ कसैले कसैलाई धेरै गाली गरेको छ, छैन भने थाहा पाउनुहोस् त्यहाँ क्वालिटेटिभ कुरा छ, यस्तो छ। यसको पछाडि हामी लाग्यौँ भने बर्बाद छ फेरि।
नेपाली कलाकारहरू विभिन्न पार्टीमा प्रवेश गर्ने र त्यसमा टेकेर आफ्नो वृत्ति विकासलाई व्यक्तिगत लाभका लागि उपयोग गर्ने प्रवृत्ति त विभिन्न कलाकारहरूले प्रकट गर्दै आएका छन्। स्मरण गर्ने हो भने भुवन केसीले पनि स्वागत नेपाललाई धोका दिन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
पत्रकारिता गर्दा गर्दै एक्टिभ जर्नलिस्ट अहिलेको कङ्ग्रेसको महाधिवेशनमा केन्द्रीय सदस्य हुनुभयो त। एउटा वकालत गर्दै गएको वकिल तपाईँ र मैले अहिले कुरा गर्दै गर्दाखेरि मन्त्रीको शपथ लिँदै हुनुहुन्छ त आज, होइन? कहाँको कहाँको मान्छे एक्कासी तपाईँको आएर सोझै मन्त्रीमण्डलमा जान्छ त। अब हो यो चाहिँ चर्चा हुँदैन। हामीले एउटा एउटा क्षेत्रको विज्ञ खोजेको होइन, केहीको पनि विज्ञ नभएको भाषण मात्रै गर्ने हो त्यो मेयरको उम्मेदवारी घोषणा गरेपछि वाह भन्छ नेपाली समाज। तर एउटा क्षेत्रको विज्ञ, कलाको, संस्कृतिको, फिल्म इन्डस्ट्रीको विज्ञ हो नि त, होइन? यो क्षेत्रमा मात्रै कसैले थेसिस गर्यो भने उहाँको बारेमा थेसिस हुन सक्छ कि सक्दैन? मैले लेखेको जाब 3वटा पुस्तकमा त विश्वविद्यालयबाट थेसिस भइसक्यो, पहाड हाँस्दा पहिरो जान्छमा, मातृ सम्भोगमा, जिगोलोमा, यसमा थेसिस भइसक्यो। अनि अब स्वागत नेपालको कृतित्व तथा व्यक्तित्व, यो विषयमा थेसिस गर्नु एउटा फिल्म स्टडीको विद्यार्थीले भुवन केसीको जीवनको बारेमा थेसिस गर्ने बेला हो कि होइन? त्यो फिल्मको दृष्टिकोणले उहाँ त आफैमा विश्वविद्यालय हो, दर्जनौँ थेसिसहरू उहाँमाथि हुनसक्छ, विषय विज्ञ होइन उहाँ। अब एउटै मान्छे कतिवटाको विषयमा विज्ञ हुनसक्छ, अनि कुनै पनि क्षेत्रको विषय विज्ञ नभएको तरुण दल, नेवी सङ्घ, अर्को कुनै के के युवा सङ्घ भन्नेहरू त्यहाँबाट डाङ्गाडुङ्गा गर्ने उठ्यो भने चाहिँ ताली बजाउँछौँ हामी, तर एउटा क्षेत्रको विषय विज्ञ आयो भनेर भन्दैनौँ। एउटा अर्को कुरा, कलाकारहरूले पार्टी परिवर्तन गर्ने कुरा अरू सन्दर्भमा जस्तो भुवन केसीलाई जोडेर हेर्न सकिन्न। उहाँ ठिक छ, हामीसँग पनि नरहनुहोस्, जे होस् उहाँ प्रवेश नगर्नु भएको भए पनि के चाहिँ हेर्नुपर्छ भने अरू कलाकारहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीमा कहिले यता कहिले उता गरेका हुन् नि, जसको एउटै उद्देश्य छ यो विकृत संसदीय व्यवस्था जहाँ चुनावमा सकेसम्म बढी खर्च गर्ने, जितेपछि असुल उपर गर्ने, त्यही सिद्धान्तको पार्टीमा गएका हुन् नि यताउता। सांसदहरू नै मन्त्री प्रधानमन्त्री बनेर योजना बाँडचुँड गरेर लिने सिद्धान्त भएकै पार्टीमा यता र उता गएका होइनन् भाग खोज्दै। उनीहरू भनेको राइट टु रिकल र राइट टु रिजेक्ट स्वीकार नगर्ने एउटै प्रकृति भएका दलहरूमा वल्लो कोठा र पल्लो कोठा गरेको होइन। तर यो सबै कुराबाट जीवनको यो उमेरमा आएर मुलुकका लागि सबभन्दा चाहिने भन्ने कुरा त राइट टु रिजेक्ट रहेछ, राइट टु रिकल रहेछ, प्रत्यक्ष जनताबाट चुनिने व्यवस्था हो रहेछ भन्ने कुरो उहाँले महसुस गर्नुभयो। यो महसुस गरिसकेपछि पार्टी प्रवेश गर्नु पर्दैन। अघि हामीले भनेका छौँ हाम्रो पार्टी प्रवेश गर्ने व्यवस्था छैन, हाम्रो विधानमै यही लेखेको छ। अब यो महसुस गरिसकेपछि प्रवेश गर्नु जरुरी छैन।